अब आफ्नो सिचुएसन हल्का ब्याड छ किनकि लडेछु हल्का, यसो लडेर खुट्टा सुट्टा यसो घाउसाउ यताउति। फाइनली बार्साले गेम जितिसक्यो यार केटा हो, कोपा रिले पनि उठायो, अहिले आएर लालिगा पनि उठायो। कहाँ गयो त्यो रोनाल्डो सोनाल्डोको फ्यान? कामै छैन क्या। त्यो भएर चाहिँ यसलाई फुटालिदिएको। अब चाहिँ 6 फिटकोमा टक्क होइन, ठिक छ। अब यो सफा गर्ने होला, यो कहिले कहिले गरिन्छ। Hello, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि हेरेँ नरै सन्चै आरामै छु भन्न नमिल्ला, किनकि हल्का फुल्का यसो सम इस्यु एराइज then यसरी आज भ्लग गर्न आएँ घरमै होइन। अब माया गरेर नबिर्सिनु होला, मेरो भन्नु यही हो। अनि फ्यामिलीहरूलाई के कस्तो छ हजुरहरूले यसो भन्नु होला, म बिरामी छु भने नि भन्नु होला कमेन्टमा, म बिरामी छु तिमी सन्चै छेउ भन्नु होला। त्यही हो। अब यसो यहाँ आजको घरको यसो कामकाज थियो कि, अब आफ्नो सिचुएसन हल्का ब्याड छ किनकि लडेछु हल्का, यसो लडेर खुट्टा सुट्टा यसो घाउसाउ। ल ल फ्यामिली, अब यस्तै छ। अब आज चाहिँ के गर्छु भन्दा चाहिँ आज चाहिँ मैले किचनहरू चाहिँ लाइक डेकोरेट हान्न लगाइरहेको छु। कति वर्ष अगाडि पहिरो खसेको थियो, त्यहाँबाट त्यो किचन बनाएको थिएन, लाइक फुटेको थियो, धुलो धुलोहरू थियो, त्यत्तिकै भइरहेको थियो। अब चाहिँ अब चाँडै नै कहीँ जानेवाला छु, त्यही भएर चाहिँ अब अहिले नै यसो बनाइदिउँ न भाग्यमा। भ्लग गर्दाखेरि किरा आउँछ क्या, नरिस उठ्छ भने है। अनि के अरे कहाँ थियो अरे, ए अँ त्यहाँ यसो किचन सिचन हल्का यसो बनाउनु छ कि। अनि फाइनली केटा हो, बार्साले जित्यो, बार्साले जित्यो है, कोपा रिले पनि जित्यो, अहिले आएर लालिगा पनि जित्यो। रोनाल्डो डोनाल्डो सोनाल्डो भोनाल्डो सोनाल्डो the goat ह्यान त्यान भन्नेहरू कहाँ गयो यार। अब बिस्तारै दिनहरूमा धेरै क्लबहरू उठाउँछ बार्साले, अनि मलाई खुसी लागेको होस् किनकि बार्सा भनेको त अलवेज मेस्सीको फ्यान, मेस्सी बार्सामा खेल्या हो, बार्साबाट मेस्सी रिटायर भयो, त्यसपछि फेरि अर्जेन्टिना खेल्या हो, अर्जेन्टिनाबाट मेस्सी निकालिदिया हो, अहिले इन्टर मायामा खेलिरहेको छ, इन्टर माया पनि हाम्रो फेभरेट भइसक्यो होइन। मेस्सी जुन टिममा जान्छ हाम्रो लागि त्यही टिम राम्रो हो होइन। त्यो सु सु अड्क्यो मेरो गु भन्नेहरू कहाँ गयो खै, खै कहाँ गयो त्यो रोनाल्डो सोनाल्डोको फ्यान? कामै छैन क्या, मुखले बोलेर मात्र हुन्छ। बार्सा अलवेज कम ब्याक क्या ब्रो, बुझेनौ? को कोले हेरिरहेको छ त्यो रोनाल्डोको फ्यानहरू छ होला नि त, त्यस्तो नराम्रो त भन्न खोजेको होइन, रोनाल्डो चाहिँ सेकेन्डमा राख्छु होइन मैले, जस्ट अलवेज बार्सा एन्ड मेस्सीको टिम हो क्या, बुझेनौ? ठुलो कुरा आयो क्या। अस्ति नै लास्ट टाइम ओबी टिभी चलाउँदा नि भाइ थियो होइन, एकजना भाइले चाहिँ के भन्नु भन्दा, दाइ म रोनाल्डो सु रोनाल्डो जित्छ दाइ, लालिगा लान्छ भन। ए भाइ कोपा रिलेमा त बार्सासँग हारिसक्यो होइन, हारिसक्यो, अब कसरी लान्छ त त्यसले? यस्तो कुराहरू भइरहेको छ। फाइनली बार्साले गेम जितिसक्यो। यस्तो कुराहरू भइरहेको छ, बार्साले गेम जित्यो, खुसी लाग्यो। कोपा रिले त्यति त्यो गाडीमा गएको थियो क्या बार्सिलोनाको ठाउँमा, त्यो खुसी लाग्थ्यो। कस्तो गर्मी छ यार, दारी सारी फाल्न पनि भएछ। के छैन अब कर काट्ने, लडेर घाउ त्यस्तो भयो, हेर्नुहुन्छ घाउ कस्तो भएछ, घाउ यस्तो भएछ, यहाँ फोटो छ होला नि सानो, यस्तो भएछ है घाउ। अनि आजको मुख्य भिडियोको स्पेसल भनेको घाम रोक्नै, ए घाम कहाँ छ ल, यस्तै छ। अनि बार्साले जित्यो के अरे, खुसी लाग्यो। अब म फ्रेस हुन्छु, केटा हो होइन। अब बार्साले जित्यो, धेरै कुरा नगरौँ होला, आफै बुझ्नु होला। बार्साले जित्यो, एकदम खुसी छु। केही छैन, गेममा हार जित भइहाल्छ। लाइक त यस्तो भएछ रुम अब हेर्नु त, यो सब हत्याङ भुतुङ हेर त, यामा रुम हो मेरो। यताको रुम हेर्नु न, र यता बिफोर आफ्टर भने जस्तो होइन। यता नि अब राम्रो हुन्छ किनकि अब यहाँ पर खसीबाट बनाएकै थिइनँ कि मैले हेर्ने। अनि एउटा मेन कुरा चाहिँ यो फुटालिदिएको कि मैले, किनकि लाइक मेरो हाइट पऱ्यो 5.8 5.9, 6 फिटको पुग्न आँटेछु कि। अनि यस्तरी हिँड्दाखेरि यो वाला किनकि हाम्रो पहिला यत्तिको हाइटमा थियो कि, यत्तिको लाइक हो यहाँसम्मको थियो होला, यस्तरी हिँड्नु पर्थ्यो कि मैले, त्यो भएर चाहिँ यसलाई फुटालिदिएको। अब चाहिँ 6 फिटकोमा टक्क होइन, ठिक छ। अब यो सफा गर्ने होला, यो कहिले कहिले गरिन्छ। अनि यहाँ एउटा टाँसी थियो, टाँसीलाई पनि फुटालिदिएको मैले। अनि यति हो। अनि यहाँनिर एउटा टाँसी थियो, यसलाई पनि फुटालिदिएको। लाइक अब बनाउने भनेको हो यहाँबाट एउटा टाँसी बनाउँछु होइन, यहाँ टक्क यहाँ टाँसी टक्क त्यहाँबाट टाँसी बनाइसकेपछि के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यहाँ झ्याल खोल्न नपाउने, अनि त्यहाँनिर फोहोरहरू छ, लाइक यो धुलोसुलो सब यो यसलाई चाहिँ डेकोरेट गर्नु छ। मेरो रुम जस्तो सफा छ नि त्यस्तै अब यो दुइटा कोठालाई नि म बवालै सफा बनाउनेवाला छु। अब यहाँको किन फुटाल्दै भन्दा त्यहाँ ग्यास त्यहाँ राखेको थियो, त्यो झ्याल खोल्न नमिल्ने, अहिले त यसरी ओपन खोल्न मिलिरहेको छ। अब लाइक यहाँ एउटा टक्क बनायो, टक्क यहाँबाट यसरी, अनि डेकोरेसन हान्यो, अनि यो सबैलाई सफा गऱ्यो। अनि मेन भनेको प्राइमर लिएर आयो, प्राइमर लिएर आएर चाहिँ एउटा रङ चाहिँ दलिदिन्छु म यहाँ है। अहिले चाहिँ यस्तो छ क्यारे है रुम। अब नेक्स्ट भ्लगमा हेर्नु होला कस्तो हुन्छ। आज चाहिँ फर्स्ट डे बनाउँदाखेरि यो फुटालिदियो, यो ढोका यस्तरी फुटालिदियो है, यस्तरी फुटालेपछि बल्ल ठुलो ओपन ठिक्कको छ, ट्याक्क मिल्यो। यसलाई फुटालिदियो। अब यो फुटालेको सामानहरू अब कहाँ लिएर जाने हो थाहा छैन मलाई। अन्त यो भाँडा केले धुने हो, भाँडा धुँदै सब रुम फोहोर भयो यार। केही छैन केही छैन, not bad not bad, बनिहाल्छ नि यो जग्गा फोहोर त एक दिन सफा गरिदिन्छु भइहाल्छ। यो मेरो रुम हो र, हेर्नु नि यहाँ यस्तो झ्यापै लागिसक्यो यार, केही छैन। त्यहाँ पनि गर्नु लाउनु भएछ यार अङ्कलले यार, त्यो ब्लक निकाल्नु भएछ त्यहाँ चाहिन्छ नि त। यसलाई भन्छ सामान हुँदा हुँदा चाहिँ किन किन्ने, इक्जाम्पल है। अनि हाम्रो चाहिँ यहाँ लसुनहरू राम्रो भइरहेको छ है, दामी भइरहेको छ। अनि हाम्रो चाहिँ यहाँ हाम्रो यहाँ के छ यहाँ, यसलाई के भन्छ, यसलाई खुर्सानी भन्छ। त्यहाँ हाम्रो टमाटर भयो, यहाँ खुर्सानी ठुलो भइसक्यो होइन, यो बरेला भयो। अनि अरू के छ, यो फर्सी भयो, अलि अरू के छ। ए हजुरहरूलाई चाहिँ एउटा फुल देखाउनु लाग्यो बिर्सेँ यार, त्यो चाहिँ रोज फुल है। त्यही त अहिले यसो घाम लागिरहेको छ कि यो घाउले भ्लग बनाउनु मिलेको छैन। Oh my God, कस्तो बोलेछ यार। त्यही त यहाँ ब्लक निकाल्नु भएको रहेछ कि टक्क यो खस्नै लागेको छ नि त, त्यही भएर यो ब्लकलाई चाहिँ त्यहाँ गर्नलाई। अनि यहाँ पनि खुर्सानी रोपेको छ। यो हाम्रो एभोकाडो, यो एभोकाडो लगभग 4 वर्ष हुन आँटिसक्यो होला यार, 3 वर्ष त भइसक्यो, किन फल्दैन त यो? ए आमा झै लागिसक्यो यार, फल्दैन एउटा फल्दैन, किन फल्दैन यो? एभोकाडोलाई फलाउने टिप्स एन्ड ट्रिक्स हजुरहरूलाई थाहा छ नि भन्नु न यार। यो आजको होम स्पेसल भ्लग जस मलाई सजेसन आइरहेको थियो कि यसरी घरको पनि के गरिराख्नु भएको छ, यसरी भिडियो बनाउनु न भनेर फ्यान्सहरूले सजेसन गर्नुभएको थियो। त्यही कारणले टक्क म चाहिँ के गरेको छैन, जस्ट आज लडेर घाउ पाकिरहेको छ। अनि दोस्रो कुरा भनेको किचन डेकोरेट हुँदैछ। तेस्रो कुरा भनेको यो एभोकाडो फलेको छैन, यसलाई कसरी फलाउने मलाई टिप्स एन्ड ट्रिक्स चाहिएको छ। ऱ्याप ब्याटलै भयो यार, त्यसै छ ल। अरू केही पनि छैन अब देखाउन ल हजुरलाई, राम्रै भइरहेछ। कस्तो गर्मी यार, छ्या। अब टाउको मात्र भयो भने नुहाउनु पऱ्यो। ए अँ हजुरहरूलाई भन्नै बिर्सेको, मैले चाहिँ त्यो बनाउनलाई चाहिँ लाइक बालुवाहरू अर्डर गरेको छु, लाइक 10 बोरा बालुवा, 3 बोरा सिमेन्ट, 1 बोरा गिट्टी होला, त्यति सामान भएपछि इनफ पुग्छ त्यहाँ होइन। हामीलाई धेरै कुरा पनि चाहिएन। अब यो कभरसँग किन हालेको छैन गिरिश भ्लगले नभन्नु होला, अब यस्तै यस्तै परेर हो है। अब यस्तै छ, अरू के गरेकै छैन यहाँ, लाइक गर्मी भयो यार। ओ my God, के गर्ने, घाउ पाकेको छ नि त, अनि भन्नाले घाउ सन्चो भएन नि त, अनि यसो शीतल हुन्छ कि भनेर हो क्या, नत्र त खाइन्थेन मैले यसरी। अब भ्लग हेर्नेले थाहा छ म यसो घाउ भएछ मेरो हल्का लडेर है। त्यही हो। हजुरलाई के थाहा, गिरिस भ्लगले मनी प्लान्ट पनि फलाएको छ क्या, देख्नुभयो? यस्तरी यो वाला ल केटा, त्यही हो। अब 10 बोरा बालुवा, 3 बोरा सिमेन्ट, 1 बोरा गिटी अर्डर गरिदिएको छु। उता अङ्कल लिन जानुभएको छ। अङ्कल आइसकेपछि हाम्रो भिडियो इन्डिङ हुन्छ। अब चाहिँ म दबाई सबाई लाउँछु घाउमा, म रेस्ट गर्छु। गिरिस भ्लगको दिन यसरी नै बितेको छ। के कस्तो लाग्यो छोटो मिठो भ्लग? आजको कन्टेन्ट भनेको बार्साले जित्यो, रोनाल्डोको फ्यान्सहरू हेटर्सहरू भनेर त्यसरी भन्न खोजेको होइन। जे भयो भने रोनाल्डोको फ्यान्सहरूलाई चाहिँ धेरै माया छ, डाहा गरेर रिस गरे पनि मलाई बालै छैन। जे होस् रोनाल्डोको सेकेन्ड अप्सनमा छ। जे भयो भने त एउटा खतरा प्लेयरै त गनिन्छ नि होइन। फर्स्टमा त फेरि यस्तो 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 अलवेज मेस्सी हो नि, फेरि फर्स्टमा चाहिँ अलवेज मेस्सी। होइन सामान आउनुभन्दा अगाडि अब कुन हेयर कट काट्दाखेरि अलिकति सुट हान्छ भन्नु पऱ्यो क्या। अलिकति यो मुलेट टाइपको बनाएको छु होइन, यता पनि टक्क मिलेको छ। यसलाई चाहिँ कुन हेयर कट सुट गर्छ त गिरिस भ्लगलाई? त्यही त अब यसो टाउको साउको पखाल्छु होइन, अनि टाउको साउको पखालेपछि यसो है, अब यसो झुलुक्क भेटौँला है त एकछिन। यस्तो गर्मी छ नि, म एकैछिन फ्रेस मात्र हुन्छु अनि झुलुक्क भेट। बल्ल नुहाएर भ्याएको केटा होइन। ल त अब यसो नुहाएर पनि भ्याइयो। यहाँ पनि घाउ छ कि लडेको, यता पनि छ हेर्ने हो। खुट्टाको घाउ सन्चै भएन यार, के गर्ने के गर्ने है। नुहाएर भ्याएँ मैले चाहिँ टक्क फ्रेस भइयो हल्का। के ज्यान नुहाउनु मिल्दैन, अब नुहाउने भनेको टाउको मात्र हो, त्यही पनि बल्ल बल्ल खुट्टा उछाली उछाली नुहाउनु परिरहेछ। अब यस्तै छ। अब सामान आउँछ अनि सामान आइसकेपछि भेटौँला के कस्तो हुन्छ। सामान आएपछि भेटौँला है त एकछिन। अब
कहाँ जानुभएको त नि त्यहाँको बुढाहरू? ब्रिज हो।
लगाइज अब चाहिँ हाम्रो सामानहरू आयो। अब सामान आइसकेपछि हामी चाहिँ अब त्यसलाई चाहिँ लाइक बनाउँछौँ भोलि। अब अर्को भ्लगमा हेर्नु होला, बनाइसकेपछि के हुन्छ त्यो अर्को भ्लगमा भन्नेवाला नै छु। अब गिरिस भ्लगको घाउ सन्चो भएको छैन अनि घरमा बसेको बसै छ, त्यही भएर चाहिँ नयाँ नयाँ कन्टेन्ट, राम्रो राम्रो कन्टेन्ट नआएको। That's it. Thank you so much for watching this vlog. Like and subscribe to this channel, hit the bell icon. आजको यो डे इन घर र बार्सिलोना जितेको भ्लग चाहिँ यति नै। अनि जय नेपाल, चल्दै बाई।